वाह कडा छ ल।
राख्यो सामान।
ये क्या करें
जिम बन्ने भयो, बुढी बन्ने भयो। भाउजूले नचिन्ला घर गएर को आयो भन्ला फेरि।
होला होला।
भाउजू
यस्तो गर्मीमा पनि नि
योभन्दा भाउजू मोटो छ।
यहाँ हाम्रो 1 2 3 3 बन्ने ने पूरा जिम किया है अभी इतना धूप में, दिन के इतने 12 बजे।
5 टिकाले
वो तो 5 केजी है, 2.5 केजी वो अच्छा है। छोड़ यार, पिक्चर देखता हूँ।
नहीं, इसको भी थोड़ा बना सकता है ना, इसको भी थोड़ा कम बना सकते हैं, छोटा बना के।
यो बच्चा लोग के लिए,
क्या
ये बच्चा लोग के लिए, हमारा लिए ये
मेन कोच चाहिँ उहाँ हुनुहुन्छ हाम्रो लक्ष्मण सर, लमजुङदेखि नेपालको, अहिले साउदीमा हुनुहुन्छ।
ये उठाना चाहिए।
उहाँ सरको घर कहाँ अरे?
पश्चिम।
दाङ। हमारा भाई इंडिया से है, अभी
जिम गर्दै हो यो माथि बनाउनुको लागि।
जिम कर रहा है ऊपर, जो इतने धूप में मसल बना रहा है
हजुर,
कुछ।
ए कता आइपुग्नु हो भनेर।
यो त उठाउनु चाहिए, 10 किलो छ।
यस्तो छ हाम्रो बिल्ला माथि 6 नम्बरमा, यतादेखि पुरा साउदी सहर देखिन्छ।
यहाँ बोकेर होइन, ज्यादा वेट जान्छ है।
ए यस्तो छ, घाम छ। हाम्रो सरले भिडियो गर्नुभएको छ, ए जिम गर्नुभएको छ, उहाँलाई भाइरल गराइदिनु पर्यो अब।
छोड़ यार, मेरा भी आज रूम में बैठे।
बिहान बिहान आउनुपर्छ
ए नेपाल गयो जहाज, कहाँ गएको
त्यहाँबाट हेरेर जाउँ न बाहिरतिर।
गयो यहाँ त्यो पनि। मैं भी बैठना चाहिए भाइ।
अभी त ठन्डा
यहाँ आउनु न सर, यो बताइदिनु त मलाई यो के हो भनेर।
यो त चल्दै चल्दैन नि,
नलगाए, पुरानो पासमा लगा,
चल गया ये।
ये जड़न करेगा तब चलेगा।
पुरानो पासपोर्ट थियो त्यही पनि रिटर्न गरिदिनु।
हाम्रो सरलाई आज बल्ल मेरो भिडियोमा भिडियो स्वागत गर्दैछु।
हेलो हेलो
भिडियो हाल्नु पऱ्यो कि युट्युबमा यार, बेसी भयो, सब्सक्राइबै आएन यार।
हो सब्सक्राइब आउँछ कि अब चाहिँ आउँछ,
डेली भिडियो हाल्यो भने बढ्ने उस हुने हो के अरे। अब 5 दिन यसपालि एकचोटि भिडियो हाल्ने अनि एक महिना नहाल्ने,
यसपालि आउँछ सब्सक्राइब, डेली हाल्नु पर्छ।
त्यही त। कहाँ गएर भिडियो बनाऊँ त म यार।
यहाँबाट पछाडि हेर्ने हो हामीले यहाँबाट
डेली यहाँ माथि छतमा आएर भिडियो बनाउनु पऱ्यो जिम गरेको थोरै थोरै।
देखिन्छ त्यहाँ माथि जाने होइन, दामी देखिन्छ। आमा बबाल देखिन्छ यार।
ल हाम्रो साउदी बजार,
Welcome to Saudi Jeddah.
त्यो भन्छ नि खल्ली बल्ली क्यानाडा, I love Saudia भन्छ नि, त्यस्तै हो हामी।
ए भित्र त दामी बनाएको
पुरै सेतै सेतो मात्रै घर छ, रङ्गी बिरङ्गी भए पो मजा आउँछ।
वाह
थोरै हल्का यसो रमाइलो हो कि
वाह,
खाना खाएर एक्सर्साइज गर्छ।
बस
के सिधा सिधा उठौँ न हामीले।
कति गर्छ?
इतने
5 चोटि गर्छ।
तल त
भयो
बस, तल त मुख माथिले यस फाइदा भेटियो यिन त बस तल त।
गर्नु न, गर्नु भिडियो हल्का देखाएको मात्रै हो क्या, यिनीहरू देखाएको मात्रै हो क्या,
अनि त्यस्तो प्लास्टिक उठाउने हो त यस्तो उठाउने हो नि यार।
जिम गर्ने सामान देखाएको मात्रै हो क्या,
कहाँ त्यो प्लास्टिक उठाएर जिम गर्ने देखाउनु नि
जबरजस्ती नगर्नु न यार, त्यो त भारी छ यार।
जबरजस्ती कुरै होइन नि, भिडियो बनाउँदैन नि होइन।
ऊ त्यो ठुलो ल्याएर छातीमा राख्यो।
आइयामा मोडी बन्छ अब म सबै भएको जति नदिनु न।
40 केजी है यार उसका वजन।
उठाउने
यसका कितना होगा?
इधर दिखा, ये भी बहुत भारी है।
यो उठाउने
अलि नजिक हात त्यसरी हुन्छ, अलि नजिक राख, नजिक, अलि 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 टाढा,
यसरी हुन्न यार,
यहाँ होइन कि यस्तो यतिकै राखेर यो छ नि,
एक एक बित्ता।
ये 10 केजी है यार ये।
सही त अलि माथि
दर्द होगा त मुश्किल है। अभी डाइरेक्ट कहाँ यस्तो भारी उठाउँछन् यार, डाइरेक्ट उठाउने यार।
मान्छे बन्ने नै ताकत देखाउने नि डाइरेक्टमा हो कि भाइ। त्यो
होइन यार, डाइरेक्ट उठाउने होइन नि, बिस्तारै बिस्तारै गर्ने नि।
यो सानो सानो उठाउने।
यो देखियो क्या सुरु गर्ने,
प्लास्टिकबाट के प्लास्टिक।
भिडियोमा पनि के प्लास्टिकको डम्बेल देखाउनु त अनि।
सुरुदेखि हो भने।
तिमीलाई सम्झेर दामी देखिया छ यार यहाँदेखि। यो चाहिँ यो के अरे यो पार्क, के अरे यो खाली जग्गा। घामले राम्रो नै आएको छैन।
कौन राजू? उसको चश्मिश
ल सबैजनालाई यहाँ भिडियोमा स्वागत छ।
2.5 केजी, 2.5 केजी। मतलब ये है तुम्हारा 3.5, 3.75 4 केजी।
15-16 वर्ष उमेरमा यस्तो मेन्टेन यो सही छ नि।
दामी छ हैन? ल बोल्नु अब।
के बोल्नु?
कति साल भयो साउदीमा?
ठिक छ।
अरू बोल्नु न, भिडियो चालु छ क्या इन्टरभ्यूको।
तिमी इन्टरभ्यू देखेनौ त, क्वेसन देख्नु कसरी उत्तर दिन्छ?
अरू के भन्ने? बोल्नु न बोल्नु, कहाँ भागेको?
तिमी टिकटक बनाउनु म भोलि डान्स गरेर गाडीमा
घाम लाग्छेन के आजको दिन। यता उभिनु न, कहाँ हिँडेको र बुढी दाइ?
उतै आउँछ। को हुन गएको? भोग्न गएको।
त्यस्तो नभन्नु न। 3 सालमा कति कमाउनु भयो साउदीमा?
सानो के कमाउने भनेपछि हाईलाइट टोपीहरूलाई
साँच्ची भनेको न।
साँच्ची छैन कमाइ। हजुर सेलरी के कमाउने हुन पऱ्यो नि त 1500 2000।
घर गएर के गर्ने विचार हो त?
घर गएपछि थाहा हुन्छ, यहाँ यहीँ पकाउन सक्दैन।
घर बस्नु पर्यो त एक वर्ष।
के हुन्छ घर जाम, घर सब घर परिवार सब सल्लाह गर।
भाइहरू आउँछन् लमजुङतिर यसो घुमाउने।
यता त
हजुरलाई म पाल्पा लान्छु भनेको के, घर बस्नु परेन एक वर्ष।
तिमीले बिहेमा आम्ला नि त
बिहे त हुन्न।
पाल्पा जाम्ला, तिमीले सम्झ्यौ।
सम्झिने त हामी यहीँ भएको मान्छे त अब कतै ड्युटी आउने सुत्ने त हो त्यो।
यहीँ हुने मान्छेले त सम्झिने।
घर जाने मान्छेले हो के सम्झिने।
यहाँ हुनेले हो नि, यहाँ फ्री महिना फ्री नेट चलाउनु पाउँछ, पैसा कमाइरहन्छ। घरतिर गएपछि काम हुँदैन, पैसा हुँदैन। नेट सेट हाल्नलाई अब काम पैसा चाहियो, काम हुनु पर्यो। नेपालमा भने बेला काम पाउँदैन, काम पाउने रोजगार भने जस्तोहरू किन यहाँ खाडीमा आउनु पर्यो।
नेपालमा नि एउटा नेपालमा काम छ कि नजाने गर्न जाँगर नभएर।
जाँदैन भने एक 10 दिन काम गर्यो, 10 दिन सुत्न पर्छ। घरि कसको बिहे, घरि कसको बर्थडे, घरि कसको छोराको जन्मेहा, घरि को मऱ्यो, त्यसो गरी गरी जान्छ टाइम सब।
अब के भन्नुहुन्छ?
यहाँ भनेको आफै आफै मऱ्यो नि मतलब छैन, अरू मऱ्यो नि मतलब छैन, एक
यति हो, सकियो हजुरको कुरो।
ए गाडी कुरेर बसेको कसैले लान्छ कि मैले? अँ।
नाच्नु न त, ढले ढले भन्ने गानामा नाच्नु पर्ने हो क्या।
ए म त ढले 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 ढले।
आउँछ र यसरी